ल अब यो भयो।
भयो सर।
भयो सर, भयो।
अस्तिको क्वेसन एउटा के थियो, त्यही भेक्टर एडिसनको पहिला सब्ट्र्याक्सन हेरौँ, अनि त्यो क्वेसन गरेपछि बुझिन्छ। क्वेसन नम्बर
6।
6 नम्बरको,
क्वेसन नम्बर
6 नम्बर गरे नि भयो होला। ल हेर्नु त, क्वेसन नम्बर 6 मा के भनेछ, the resultant vector of P vector and Q vector is R भनेछ। हो, the resultant vector of P vector and Q vector भनेपछि क्वेसन नम्बर 6 मा हेरौँ त ल, सजिलोले बुझिन्छ। 6 नम्बरमा रिजल्टेन्ट भेक्टरको दिएछ P vector plus Q vector भनेर दिएछ गिभन। अब क्वेसनले के भनेछ अर्को हेर्नु त, on reversing the direction of Q भनेको के हो? डिरेक्सन रिभर्स माइनस क्यू भयो नि त, प्लस क्यू को
क्यूलाई माइनस गरिदिने।
हो, अपोजिट minus
हो अपोजिट direction भयो। क्यू को अघि डिरेक्सन यता थियो, क्यू अब यता रिभर्सिङ भनेपछि यता भयो भनेपछि नेगेटिभ अफ क्यू हो। On reverse Q the resultant vector becomes S भनेपछि एस भेक्टर भनेको के रहेछ त?
minus Q हुन्छ sir.
P vector minus Q vector. यो लेख्न पाए कि पाएन? हो, यो के लेख्न पाएँ? P vector minus Q vector लेख्न पाएन? कि पाएन? यो
पायो सर, पायो।
पायो सर, पायो।
पायो सर।
रिभर्सिङ the direction भनेको डिरेक्सनलाई रिभर्स गर्दा भनेपछि यो माइनस क्यू हुने भयो, नेगेटिभ अफ भेक्टर क्यू हुने भयो।
पायो।
Yes sir.
यो डिरेक्सन अपोजिट भयो भनेपछि यसको रिजल्टेन्ट के भयो त? पी माइनस क्यू भन्यो हो। अब निकाल्यो, सजिलो आउँछ। अब दुईटा भेक्टर एडिसनमा हेरी यसको रिजल्टेन्ट म्याग्निच्युड कति हुन्छ? R square is equal to P square plus Q square plus कति हो?
2 PQ cos theta भनेको त
अब यसको पनि कति हुने भयो ल भन त। अब हेरी यसको पनि resultant S square is equal to निकाल्थ्यो नि सब्ट्र्याक्सनमा
Minus PQ cos theta गर्ने अरू।
P square plus Q square minus 2 PQ cos theta
हो, P square plus Q square
minus
हो।
सर,
हो।
अब दुईटालाई एड गरिदियो, दुईटा इक्वेसनलाई एड गरिदियो।
सब्स्टिट्युसन त माइनस लाग्छ।
हामीलाई R square plus S square चाहिएछ। के सोध भनेछ? R square plus S square equal to 2 P square plus Q square, यो प्रुभ गर भनेछ हामीलाई। भनेपछि 2 आर स्क्वायर प्लस यो प्रुभ गर भनेछ होइन, 2 P square plus Q square यो प्रुभ गर्नु परेछ। भनेपछि यो दुईटा इक्वेसनलाई एड गरिदियो त अब कति आयो? R square plus S square is equal to कति हुने भयो? यो दुईटा एड गर्दाखेरि यो त काटिन्छ,
काटिन्छ।
भनेपछि कति आयो?
अनि 2 P square plus 2 Q square, 2
Two P two plus
कति 4 आयो
Q square 2 सादा अब
हेर्नु त ल,
ए टू टू कमन आएछ।
प्रुभ भइहाल्यो।
2 कमन आयो, प्रुफ।
प्रुभ भयो।
यही त हो नि सजिलो, सब्ट्र्याक्सन गरिसकेपछि हो। बुझिन्छ?
बुझिन्छ सर।
ल अर्को के छ अब? कुन नम्बरको छ अब?
9
ल 9 नम्बरको भनेछ। 9 नम्बरको त सजिलो छ। At what angle do two forces दिएछ त के? अर्को एउटा दिएछ कि यस्तो दिएछ? यो सार्यो।
सार्यो।
सार्यो सर।
ल
सर।
9 नम्बरमा दिएछ भन्दाखेरि के दिएछ भन्दाखेरि at what angle two forces भनेको एउटा F1 दिएछ, A plus B magnitude, F1 को म्याग्निच्युड दिएछ भनेछ। अर्को F2 को म्याग्निच्युड दिएछ कति? A minus B दिएछ भनेछ हो। अनि रिजल्टेन्ट कति दिएछ? रुट अन्डर यति दियो होइन त।
हजुर सर।
अब निकाल अब सजिलो फर्मुला, कस थीटा एङ्गल निकाल्ने भनेको रिजल्टेन्ट स्क्वायर भनेको कति हो? F1 square plus F2 square plus 2 F1 F2 cos theta हो। हो।
अब एफ को मान हालिनु पर्यो त्यहाँबाट बाँच्नु।
F1 को ठाउँमा के लेख्नु पायो अब? हो, F2 को ठाउँमा कति लेख्नु पायो?
Minus B
ल
सर are को पनि मान छ त
आर कोमा कति?
3a square plus b square root
ल 2 F1 भनेको कति छ? A plus B. F2 भनेको A minus B cos theta. ल गर, अब कति आयो?
एन्सर त 60 डिग्री आएछ सर मेरो चाहिँ।
ल ल, यसको हेरौँ है। मेरो थ्री ए स्क्वायर यो गर्न पाइन्छ। Three A square plus B square
B.
A square plus B square plus two AB Plus A square plus B square minus two AB.
Two AB.
अब यो A plus B A minus B भनेको plus two A square minus B square cos theta हो।
Two AB two AB काट्यो sir.
Two AB two AB काटियो, कति आयो?
Three A square B.
A square two B square हो।
सर।
यसलाई पनि खोलिदेऊ, plus two A square minus यसलाई गर्नु पर्छ, फेरि कस थिटा पनि छ त्यहाँ, होइन?
A plus B A minus B sir, A plus B.
यसलाई गर्नु पर्छ, त्यहाँ त कस थिटा पनि त छ नि, होइन?
हजुर, अब ए स्क्वायरले यता ल्याएर घटाएको थियो सर।
कति भयो? A square minus two A square कति भयो? ए स्क्वायर भयो हो। B square minus two B square कति भयो?
Minus B square.
Minus B square.
ल, अब डिभाइड गरिदियो।
मल्टिप्लाईमा थियो, सिधै काटिदिँदा नि हुन्थ्यो होला, होइन सर?
हो, हुन्थ्यो हुन्थ्यो।
Plus 30
ल, 1/2 भनेको कति हो कस?
60 degree sir.
ल, यो भनेको
Theta is equal to 60 degree.
Therefore theta कति आयो? फिगर बनाउनु छ भने फिगर बनाइदिनु यसरी प्याराग्राम नगर। तिमीलाई फिगर बनाउनु कि एउटा F1 vector हो, एउटा F1 vector हो कि होइन, एउटा F2 vector हो। यसको एङ्गल दुईटा कति?
हो सर।
कति निकाल्यो हामीले? 60 डिग्री होइन त? यो रिजल्टेन्ट हो।
हजुर सर।
अब गरिदियो यसरी, यो रिजल्टेन्ट भइहाल्यो भेक्टर। यो 60 डिग्री निकाल्यो हामीले हो। एङ्गल निकाल्न छ भने निकाल, सजिलो आइहाल्यो। यसको F1 को म्याग्निच्युड दिएछ, कति दिएछ हामीले दिइहाल्यो, ए प्लस बी। अर्को यसको म्याग्निच्युड दिएछ ए माइनस बी, यति यति ए प्लस बी आइहाल्यो। रिजल्टेन्ट आयो, कति आयो? रिजल्टेन्ट आयो।
हजुर सर।
रिजल्टेन्ट त निकाल्नु पऱ्यो नि, रिजल्टेन्ट दिइरहेको छ three square plus B square दिइरहेको छ। ठिक छ?
सर, फिगर नबनाइकन गर्दा नि हुन्छ होला नि है?
अँ, फिगर यसमा त फिगर बनाउनु पर्ने, मैले बुझाउन खोजेको फिगर बनाउन सक्यो भने यसरी बनाउँदा नि भयो। F1 र F2 छ, यो दुइटा बिचको एङ्गल कति निकाल्यो हामीले? 60 डिग्री निकाल्यो। रिजल्टेन्ट यो डायगोनलले दिने, यो रिजल्टेन्ट कति छ? Root under three square plus B square दिएछ म्याग्निच्युड। ठिक छ?
छ सर।
ठिक छ सर।
ठिक छ सर।
ल, एउटा क्वेसन गरौँ न त त्यस्तै है, एउटा लास्ट एउटा सानो क्वेसन गरौँ तिमीहरूले।
हजुर सर।
त्यसपछि म अनि तिमीहरूलाई फेरि असाइनमेन्ट दिन्छु यसैको सब्ट्राक्सनको है।
हजुर सर, दिनु न, हामीलाई नि राम्रो हुन्छ क्या।
हो, तिमीहरूलाई प्र्याक्टिस हुन्छ भनेर मैले यो क्वेसनहरू आउट क्वेसनहरू पनि दिइरहेको छु।
हजुर सर।
बाहिर क्वेसनहरू पनि। ल, एउटा क्वेसन टिप त, म क्वेसन यहाँ लेखिदिन्छु। यही सब्ट्राक्सन के हो होइन? यो लेख्यो सबैले?
लेख्यो सर।
लेख्यो।
यो लेखेँ होइन? ल, क्वेसन सार। यो सबैले लेख्ने है, मलाई बुझाउने यो लेखेर सबैले 1 to 10। म को कोले 4-5 जनाले मात्रै बुझाएको छ, सबैले बुझाउने मलाई, म हेर्छु। अनि यो सार्ने बुकबाट सार्ने काम मैले त्यो थाहा पाइहाल्छु, बुझिहाल्छु।
सर।
यो धेरैले सारिरहेको छु यो नबुझिकन। बुकबाट सार्यो भने आफैलाई घाटो हो यो। बरु बुझे छैन, मलाई कन्फ्युज छ भने मलाई सोध्ने, म बुझाइदिन्छु यहाँ। त्यो बुकबाट सार्ने काम चाहिँ नगर्ने, यो सोल्युसन छ भनेर त्यो कहिले पनि नगर्ने, आफैलाई घाटा हो त्यो बुझेन भने। ल, Question number 1, a car runs at 5 meter per second east, takes a sharp turn, takes a sharp turn to north and continues at 5 meter per second. Find the change in velocity भनेछ।
ल, यो त फिगर बनाएर गर्नुपर्छ फेरि, नत्र बुझेन। A car runs at 5 meter per second east, हो, takes a sharp turn to north and continues at 5 meter per second. Find the change in velocity भनेको के हो? V2, suppose एउटा V1 5 meter per second रहेछ, V2 पनि त्यति नै रहेछ भनेपछि चेन्ज इन भेलोसिटी कति हो?
0 meter per second.
हो, चेन्ज इन भेलोसिटी भनेको V2 minus V1 भनेको 5 माइनस 5 0 हो।
हो सर।
यो कहाँ यसरी गर्नु पाइन्छ भने त तिम्रो अझै झुक्क्यो यहाँ। यो त भेलोसिटी कहाँ भेक्टर क्वान्टिटी हो, डिरेक्सनसँग नि हुन्छ। स्केलरले यसरी एड र सब्ट्र्याक्ट गर्न पाइँदैन भने होइन त भेक्टर क्वान्टिटीलाई।
हो सर।
कहाँ सिधै एड गर्न र सब्ट्र्याक्ट गर्न पाइन्छ भेक्टर क्वान्टिटी?
हुन्छ सर।
हो, भेक्टर क्वान्टिटीलाई सिधै एड गर्न र सब्ट्र्याक्ट गर्न पाइँदैन यो लिनियरली जसरी, स्केलरली जसरी। यो त डिरेक्सनसँग नि मतलब भयो। यहाँ इस्ट भनेछ, अर्कोमा नर्थ भनेछ, हो। त्यही भएर यहाँ भेक्टरको साइन आउनु पर्यो।
मिल्दैन सर।
Change in velocity del vector भनेको V2 vector minus V1 vector. अब यो लेख्न पाइएन 5 माइनस 5, किनकि डिरेक्सनसँग नि मतलब भयो। अब फिगर बनाउनु पर्यो अरे। फिगरले के भनेछ? A car runs at 5 meter per second east, इस्टतिर गयो 5 मिटर पर सेकेन्ड V1 हो। त्यसपछि टेक अ सार्प टर्न भनेको यहीँबाट लिए पनि हुन्छ तिमीहरूले, हो। यसलाई ओरिजिन मानेर, यसलाई ओरिजिन मान न, यहाँबाट लिए पनि हुन्छ। टेक अ सार्प टर्न यहाँबाट लिए पनि हुन्छ, हेर्ने मैले भनिरहेको छु। Take a sharp to north भनेको त हो यता होइन त, माथि होइन हो। Take a sharp turn V2 is equal कति आयो? 5 मिटर पर सेकेन्ड हो। यो बुझिरहेछ? नर्थ इस्टतिर गयो कार, त्यसपछि टेक अ सार्प टर्न मैले यसैले माने ओरिजिन यहाँबाट लिए पनि हुन्छ है तिमीहरूले यसरी टेक अ सार्प टर्न यसलाई भनेर यसलाई V2 माने पनि हुन्छ। एउटै हो यो र यो गर्नु, यसलाई प्यारल सिफ्टिङ गरिदिइहाल्यो नि, एउटै त हो। हो, बुझिरहेको छ यो?
छ सर, छ।
सर।
हो। अब यसको रिजल्टेन्ट कहाँबाट दिन्छ? बिचबाट होइन, डायगोनल, यसलाई प्यारल माने। ए रिजल्टेन्ट भेक्टर भनेको के हो?
A plus B A.
अब हेर है यहाँ रिजल्टेन्ट हामीलाई के निकाल्न पर्ने छ? यो त V2 plus V1 हुन्छ, हो। यो त V2 plus V1 हुन्छ नि त, हो कि होइन?
हजुर सर।
हामीलाई चाहिएको के हो? V2 minus V1 होइन?
हो।
चाहिएको के हो?
2 minus V1।
हो। अब माइनस V1 कता जानु पर्यो? यो V1 को माइनस अपोजिट नेगेटिभ भेक्टर कता जानु पर्यो? यता होइन, वेस्ट होइन त, हो कि होइन? यसलाई माइनस V1 लेख्न पाइन्छ पाइँदैन?
हो सर, हो।
हो कि नि?
सर, तर यतापट्टि पहिले भइरहेछ।
माइनस V1 sir.
यता त मैले प्लस लेखेँ, यो त तिमीहरूले मैले भने नि, यो त resultant V2 plus V1 हो। हामीलाई चेन्ज इन भेलोसिटी हामीलाई के चाहिएको छ? V2 vector minus V1 vector. अब माइनस V1 vector त हामीले त अपोजिट डिरेक्सन जानु पर्यो। V1 यता गएको छ भने V1 यता जानु पर्यो, इस्टतिर गएको छ भने वेस्टतिर जानु पर्यो नेगेटिभ आउनलाई, हो कि होइन?
हो सर।
अनि रिजल्टेन्ट के दियो?
हो सर, हो।
बिचबाट यसरी यो भयो रिजल्टेन्ट भेक्टर भनेको V2 vector minus V1 vector हो। अनि एङ्गल हामीलाई के थियो formula? Resultant is equal to A minus B को के थियो फर्मुला? म्याग्निच्युड ए माइनस बी को कति थियो?
V1 square
plus V2 square minus 2 V1
minus 2 V1 V2 cos theta.
हो, थिटा। थिटा कसको बिचको एङ्गल अरे?
V1 र
अगाडिकै।
V1 र प्लस V2 को, माइनस V2 को होइन, माइनस V2 को होइन, माइनस V2 त यहाँ आइसक्यो नि त, यो राखेर 180 माइनस थिटा राखेर कसको एङ्गल?
V2 बिच।
V1 र V2, V1 र V2 बिचको एङ्गल कति छ? 90 डिग्री होइन त?
90 डिग्री।
90 हो। यहाँ हेर्नु त, V1 र माइनस V2 को पनि 90 डिग्री नै छ, तर जहिले पनि हुन्छ भन्ने छैन V1 र V2 को 90 डिग्री। याद गर्ने, V1 र V2 को 90 डिग्री हुन्छ भन्ने जहिले पनि छैन। यहाँ त कोइन्सिडेन्सले मिल्यो, दुइटाकै 90 डिग्री भयो हो। रिजल्टेन्ट यो होइन हामीले निकाल्नु पर्ने, हामीले निकाल्नु पर्ने resultant V1 minus V2 यो रिजल्टेन्ट हामीले निकाल्नु पर्ने हो। अनि रिजल्टेन्ट एङ्गल थिटा भनेको कसको बिचको एङ्गल हो? V1 र V2 को, यो दुईटा बिचको एङ्गल कति छ? 90 डिग्री। फेरि जहिले पनि 90 डिग्री हुन्छ भन्ने छैन, त्यही भएर याद गर, एङ्गल यो होइन। फेरि यो एङ्गल भनेको त V1 र माइनस V2 को, माइनस V1 र V2 को एङ्गल हो।
यो यहाँ थिटा भनेको भी वान र भी टूको अगाडि हामीले राखिसक्यो 180 माइनस थिटा। बुझिरहेछ मैले भनेको?
छ सर, छ।
ल अब भ्यालु राख, कति आयो?
बुझिरहेछ।
अब भ्यालु राख त।
5 √2 आउँछ ल।
5 square plus 5 square minus 2 5 into 5 cos theta भनेको कति हो? कस 90 हो। हो, कति आयो?
कस 90 को भ्यालु।
कति आयो त? यो त जिरो भइहाल्यो होइन? भनेपछि 5 5 चाहिँ कति आयो? 5 स्क्वायर
50।
ल्याङ्ग्वेज लेख्नु पर्दैन।
5 √2 आउँछ।
भनेपछि रिजल्टेन्ट भेक्टर कति आयो? 5 √2।
ल्याङ्ग्वेज लेख्नु पर्दैन सर।
हाँ? के अरे?
ल्याङ्ग्वेज लेख्नु पर्दैन।
ल्याङ्ग्वेज लेख्नु परेन यसमा, किन लेख्नु पर्यो?
ल्याङ्ग्वेज के ल्याङ्ग्वेज?
अँ परेन यसमा त, सिधै सिधै लेखे भयो नि डेरिभेसन त म्याथमेटिकल्ली। फिगर देखाइदिने, फिगर देखाइदिएपछि बुझिहाल्यो। 5 √2 आयो V1 minus V2 भनेको। रिजल्टेन्ट भेक्टर भनेको कति आयो? यो रिजल्टेन्ट भनेको V1 vector minus V2 vector minus V1 भेक्टरको value यति आयो। ठिक छ?
ठिक छ सर।
छ सर, टाइम सक्यो।
Yes, sir.
बुझिन्छ? ल एकचोटि यो हेर्ने है, म तिमीलाई क्वेसन असाइनमेन्टमा दिन्छु होइन, एकचोटि फेरि हेर्ने, भिडियो हेर्ने, बुझेको छैन भने मलाई सोध्ने है, कन्फ्युज छैन भने, कन्फ्युज छ भने।
हुन्छ सर।
ल ल आजलाई यति। कसैलाई आजसम्म के कन्फ्युज छ यहाँसम्म अहिलेलाई?
छैन सर।
छैन सर।
छैन नि होइन? ल ल त्यसो भए आजलाई यति नै गरौँ है।
हजुर।
ल thank you सबैलाई।
Bye bye sir.
Bye bye.
Bye bye sir.
Thank you sir.
Bye.